सबैभन्दा पहिले आजको गोरखापत्र हेरौं। खानेपानी व्यवस्थापनमा चुनौती, माग बढ्दो लगानी घट्दो शीर्षकमा पहिलो खबर छापिएको छ। भूमण्डलीय उष्मीकरण, ग्लोबल वार्मिङका कारण प्राकृतिक स्रोतहरू सुकेर पानीको समस्या बढ्दै गए पनि खानेपानी क्षेत्रमा सरकारको लगानी घट्दै गएको छ। विगत 5 वर्षमा खानेपानी क्षेत्रको बजेट करिब 16 अर्ब 44 करोड 58 लाख 75 हजार रुपैयाँले घटेको छ। खानेपानी जस्तो आधारभूत विषयमा हरेक वर्ष बजेट घट्दै जाँदा सम्बन्धित आयोजना प्रभावित हुनुका साथै पानीको माग पूरा गर्न नसक्ने अवस्था देखिएको छ। यस्तै मेलम्चीको पानी तत्काल बन्द नहुने उपशीर्षकमा अर्को खबर छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी पथनान्तरण तत्काल बन्द नहुने भएको छ। यस्तै परिवर्तनका पक्षमा खुलेर बोल्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइलाई खबर बनाएको छ। सबै नेता उस्तै हुन्, यहाँ केही हुँदैन भन्ने भाष्य गलत हो। जसले यस्तो नकारात्मक भाष्य बनाए उनीहरूमा देश र जनताप्रति माया छैन, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यस्तै सहकारी ठगीमा सञ्चालकदेखि नियामकसम्म शीर्षकमा अर्को खबर छ। नियामक निकायले प्रारम्भिक छानबिन थाल्दा नै थाहा पाउँछन् र भागिहाल्छन्। सहकारी ठगीमा कुनै क्षेत्र अछुतो रहेन। व्यवसायी, नेता, वकिल, पत्रकार, लेखा परीक्षक, सेयर सदस्य, सञ्चालकदेखि नियामक निकायका कर्मचारीसम्मको संलग्नता देखिएको छ। 8 देशका लागि राजदूत सिफारिस शीर्षकमा अर्को खबर छापिएको छ। सरकारले भारतसहित 8 देशका राजदूतको नाम सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले राजदूतहरूको नाम सिफारिस गरेको हो। गोरखापत्रपछि हिमालय टाइम्स हेरौं। विद्युत महसुल असुल प्रकरण, क्याबिनेटको निर्णय कृत्यमा प्रधानमन्त्रीको मौन समर्थन, कुलमान जोगाउन सर्कुलर शीर्षकमा पहिलो खबर छापिएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बापतको विद्युत महसुल असुल गर्ने सम्बन्धमा नेपाल विद्युत प्राधिकरणलाई सर्कुलर गरिएको पत्र किर्ते भएको खुलासा भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सहज हुने गरी मन्त्री परिषदको निर्णय नै किर्ते गरेर सर्कुलर गरिएको पाइएको हो। यता किर्ते नभएको दाबी उपशीर्षकमा अर्को खबर छ। मुख्य सचिव वैकुण्ठ अर्यालले मन्त्री परिषदको निर्णय नै कार्यान्वयन हुने गरी पत्रचार गरिएको दावी गर्नुभएको छ। मुख्य सचिव अर्यालले भन्नुभयो, क्याबिनेटकै निर्णय जाने हो, फरक होइन। उता विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले आफूलाई यसबारेमा केही थाहा नभएको बताएका छन्। स्थापनाको 2 वर्षमै भिरको बाटोमा रासोपा, खस्किँदै रविको छवि, थपिँदै चुनौती शीर्षकमा अर्को खबर छापिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापना भएको 2 वर्ष पूरा भएको छ। पार्टी स्थापनाको छोटो समयमै राजनीतिको मूलधारमा स्थापित रासोपाले शुक्रबार हिजो देशभर विभिन्न कार्यक्रम गरी दोस्रो वार्षिक उत्सव मनाएको छ। रवि लामिछाने भन्नुहुन्छ, कैयौं कठिनाईलाई नचिरी एउटा पार्टी स्थापित हुन सक्दैन। यस्तै बाबुराम भट्टराई भन्नुहुन्छ, पुराना शक्तिसँगै लाग्दा नयाँहरूलाई नोक्सान गर्छ। यता प्रवक्ता मुकुल ढकाल भन्नुहुन्छ, जनताको आशा भरोसा जगाइराख्ने हो, केही बोल्ड निर्णय गरेर जानुपर्छ। त्रिवी जग्गा खोजबिन समितिको कार्यारम्भ शीर्षकमा अर्को खबर छापिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको जग्गा तथा सम्पत्ति खोजबिन समितिले कार्यारम्भ गरेको छ। समितिले सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सचिवालय सञ्चालनमा ल्याई कार्यारम्भ गरेको समितिका सदस्य जानकी बल्लभ अधिकारीले जानकारी दिनुभएको छ। यस्तै बजेटमा कांग्रेसको व्हिप अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई निर्देशन शीर्षकमा अर्को खबर छापिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संघीय संसदमा अनिवार्य उपस्थित हुन र विनियोजन विधेयक बारेका प्रक्रियामा सक्रिय रूपमा सहभागी हुन निर्देशन गरेको छ। कांग्रेस संसदीय दलको शुक्रबार हिजो बसेको संसद भवन स्थित लोट्से हलमा बसेको बैठकमा सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले कांग्रेस विपक्षीमा रहेकाले संसदमा प्रभावकारी उपस्थिति जनाउन जरुरी रहेको बताउनु भएको छ। यस्तै सिद्धबाबा सुरुङ मार्ग 4 महिनाभित्र ब्रेक थ्रु गर्ने गरी धमाधम काम शीर्षकमा अर्को खबर छापिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम धमाधम भइरहेको छ। हिमालय टाइम्स पछि राजधानी दैनिक हेरौं। कांग्रेसको फेरिएको आदर्श शीर्षकमा पहिलो खबर छ। यस्तै साउदीमा गैरकानूनी नेपाली दिँदै धमाधम एक्जिट भिसा शीर्षकमा अर्को खबर छापिएको छ। साउदीमा गैर आवासीय रूपमा बस्दै आएका नेपाली कामदारले धमाधम एक्जिट भिसा पाउन थालेका छन्।
राजधानी दैनिकपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौं। चक्रपथ विस्तारमा खेलाची जनतालाई शास्ति शीर्षकमा पहिलो खबर छापिएको छ। काठमाडौँ चक्रपथको पहिलो खण्ड कोटेश्वर कलङ्कीको निर्माण सकिएको 6 वर्ष बितिसक्दा पनि दोस्रो खण्ड कलङ्की वसुन्धरा विस्तार अनिश्चित बनेको छ। पहिलो खण्ड जस्तै चीनको आर्थिक तथा प्राविधिक सहयोगमा बनाउने सम्झौता भएको दोस्रो खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR समेत नबनेको हो। आठ देशका लागि राजदूत सिफारिस खबरलाई नयाँ पत्रिकाले पनि छापेको छ। यस्तै एसिड पीडितलाई सम्बोधन गर्न गैर कानुनी विधेयक ल्याउने तयारीमा सांसद कंसाकार शीर्षकमा अर्को खबर छ। एसिड तथा जलन पीडितलाई सम्बोधन गर्ने गरी छुट्टै कानुनको गृह कार्य थालिएको छ। फुड सप्लिमेन्टमा नेपालीको चासो, चालु आर्थिक वर्षमा मात्रै 5,10,000 केजी आयात, प्रयोगबारे भने पोषणविद नै मतभेद शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। नेपालीले फुड सप्लिमेन्टको प्रयोगमा रुचि देखाउन थालेका छन्। चालु आर्थिक वर्षमा मात्रै 5,10,000 केजी फुड सप्लिमेन्ट आयात भएको छ। तर यसको प्रयोगबारे पोषणविदहरू बीच भने विवाद देखिएको छ। नयाँ पत्रिकापछि आजको कान्तिपुर दैनिकतर्फ लागौं। यार्साको आज सामलको नाश शीर्षकमा पहिलो खबर छापिएको छ। पोहोर 1000 रुपैयाँ प्रति गोटा बिक्री भएको यार्साले यस वर्ष 800 भन्दा बढी भाउ पाएन। परिवारमा धेरैजना हुनेले खाएको खर्च उठ्ने जति किरा पाए, कतिपय त उल्टै ऋण बोकेर फर्किएका छन्। हिउँ नपरेका कारण यार्सा पाउने मुस्किल पाइएका पनि कम गुणस्तरका भएकाले मूल्य कम भएको जनाइएको छ। यस्तै कम सङ्कलन भएकै वर्ष मूल्य समेत घटेकाले कतिपयले पछि हिसाब किताब गर्ने शर्तमा दरै नतोकी बेचेका छन्। भागबण्डामा 8 राजदूत शीर्षकमा कान्तिपुर दैनिकले पनि खबर छापेको छ। कान्तिपुर दैनिकपछि नागरिक दैनिकतर्फ लागौं। आपको मौसममा मिठाई नखानेहरू शीर्षकमा आप खाने प्रतियोगितामा सहभागीहरूको फोटो फिचर छापिएको छ। यस्तै अख्तियार अदालत द्वन्द्व शीर्षकमा अर्को खबर छापिएको छ। विशेष अदालतबाट भएका कतिपय फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्चमा पुनरावेदन गर्न थालेपछि यी दुई निकायबीच बेला मौकामा अघोषित द्वन्द्व हुने गरेको छ। सरकारी जागिरमा किन घट्यो आकर्षण शीर्षकमा अर्को खबर छापिएको छ। वैदेशिक रोजगार लगायत विभिन्न कारणले पछिल्लो समय सरकारी सेवामा युवा युवतीको आकर्षण घटेको पाइएको छ। गत आर्थिक वर्ष 2079-80 को तुलनामा चालु आर्थिक वर्ष 2080-81 मा लोकसेवा आयोगको परीक्षामा सहभागी हुन दरखास्त परेको कुल संख्यामा करिब 10,000ले कमी आएको हो। 51,000 रुपैयाँमै विद्यावारिधि शीर्षकमा अर्को खबर छ। भारतमा विधिवत दर्ता नभएको एक विश्वविद्यालयले पैसा लिएर मानार्थ PhD विद्यावारिधि बाँडिरहेको छ।